नमस्कार, कामना अनलाइन टिभीमा स्वागत छ तपाईँलाई। साथमा छु म आरजे प्रणव। आजको यो यात्राको फुटेज तपाईँ हेर्दै हुनुहुन्छ। आज हामी भाइरल बाल गायक अशोक दर्जीको घर दमक झापासम्म तपाईँलाई लाँदैछौँ। यो यात्राको केही क्लिप्स सँगसँगै हामी तपाईँलाई सिधा लानेछौँ अशोक दर्जीको नयाँ बनेको घर अशोक दर्जी निवासमा, जसलाई 4 गते समुद्घाटन गरेर अशोकलाई हस्तान्तरण गर्ने भनिएको छ। यसैको निमन्त्रणा स्वरूप आज हामी पूर्वमा यात्रामा निक्लिएका छौँ। कामना अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनुहोला। आज हामी तपाईँलाई अशोक दर्जीको घरको रिपोर्ट देखाउनेछौँ। ओके, यो हो अशोक दर्जीको नयाँ बनेको घर। निकै नै राम्रो सुन्दर वातावरणमा यो घरको निर्माण भएको छ, जसलाई अशोक दर्जीको गायकीपन, अशोक दर्जीको भाग्य सधैँ डोर्याउने मान्छे टङ्क बुढाथोकी र डिजे रूपकको यो प्रयासबाट अशोक दर्जीको यो घर बनेको छ। थप कुराकानी हामी डिजे रूपकको मुखबाट नै सुन्छौँ।
फर्निचरको सामानहरू के के कार्पेटहरू लिएर हाल्नु पऱ्यो नि।
मजाले हिँड्नुहोस् न।
हस् हस्, हुन्छ दिदी।
भोलि
गीत
उहाँ
होइन, त्यो आउनु इलेक्ट्रिक कामै कम्प्लिट भएको छैन, इलेक्ट्रिक सामान तपाईँले के बनाउनु भएको?
होइन, किन पर्दैन?
आशीर्वाद दिदीहरूको लागोस्।
दिनै सम्मान गर्दाखेरि त त्यस्तै बुझेको छैन भाइ, यो राम्रो काम गर्नुभएको छ र हेर्नुहोस्, राम्रो सबै संसारले राम्रो चिनुन्, राम्रो काम सिकुन् होइन, राम्रो काम गर्नेलाई राम्रो हो भन्ने बिल्डिङ पो चाहिन्छ क्या हो तपाईँलाई सम्मान गर्नलाई त।
बुझाइदिनु
होइन, ठिक्क हाम्रो टिका भएर टङ्क भाइको सम्मान गर्नलाई एकदम सजिलो छ।
एउटै साइज।
हामी त ल भाइ धेरै धेरै प्रगतिको कामना है मेरो तर्फबाट, हाम्रो सबै संसारभरि सबैजनाको तर्फबाट तपाईँले राम्रो काम गर्नुभएको छ। नेपाली जनताकै तर्फबाट।
धन्यवाद धन्यवाद।
हाम्रो यिनीहरू बहिनी हाम्रो संसार कहाँ पर्दैन।
कलर सबै मैले त्यो छानेको हजुर। किचन झन् स्पेसल छ होइन,
त्यही त, अस्ति हामी त त्यो सानो जस्तो लागेको
बाहिर वाच ल बाबु। अब फ्रिज पनि आइसकेको छ होइन, एक दुईवटा बाइक दिनु।
भाइहरूले मैले सोधेको जस्तो तपाईँले भने जस्तो भाइलाई सोधे जस्तो भयो। बहिनी यताबाट सुरु गर्दा ल, तिनजना उता जाऊ त, यता जाऊ न। पर्दैन होला, पर्दैन, आइहाल्छ नि। छोडिदिनु, के भन्छ
तयारी कम्प्लिट नै हुन आँटिसकेको छ। अब हामीले सब देखिसक्नु भएको छ, टिभी, फ्रिज, सबै इलेक्ट्रोनिक आइटमहरू आइसकेको छ। अब हामीलाई फर्निसिङको सामान चाहिँ 1 बजे आउँदैछ।
सम्पूर्ण तयारी भइसकेको छ। त्यसै गरी गोर्खा डिपार्टमेन्ट स्टोरमा हाम्रो स्टेजको कामहरू पनि एकदमै द्रुत रूपमा काम गरिराख्नु भएको छ हाम्रो सहयोगी मनहरूले होइन। त्यसै गरी सबै कम्प्लिट नै भइसकेको छ।
आज यो पूजा पनि देखियो, खास कस्तो खालको के घरको
यो चाहिँ हजुर, यो चाहिँ स्पेसल्ली आज अशोकको बाबा र आफ्नो अशोकको फ्यामिलीलाई पूजा हो। अनि आज तपाईँको साइत अलिकति नभएको हुनाले अलिकति सानो वास्तु पूजा मात्रै हुँदैछ। भोलि नै हुन्छ सबहरू कार्यक्रमहरू चाहिँ।
पूजा भइसकेको छ अहिले गर्ने क्रममा के यो अब यो अरू के छ विशेष यो भोलिको दिनमा हस्तान्तरणको दिनमा उद्घाटनको दिनमा के छ विशेष त्यस्तो?
अहिले गर्ने क्रम बाँकी छ। हजुर हजुर। विशेष त हामीलाई राष्ट्रिय स्तरका कलाकारहरू पनि आउनुहुँदैछ होइन। त्यसै गरी अनि एउटा सजी सजाउ भएको एकदमै स्मार्ट गाडी हाम्रो ट्रकमा चाहिँ होइन दमक नगर नै परिक्रमा गराएर अशोक परिवारको फ्यामिलीलाई हामी लामबद्ध एकदम लाइनमा दमक चोकबाट यहाँसम्म हिँड्दै आएर होइन अनि सानो प्रोग्राम गरेर यहाँ हामी इन्ट्री गराउनेछौँ।
यो घर कम्प्लिट भइसकेको छैन, अहिले पनि अलिकति रङरोगनको कामहरू अझ चलिरहेको छ, सजाउने क्रम अझ बढिरहेको छ होइन। डिजे रूपकको चाहिँ फेभरमा के चिज सजाइयो त्यहाँ तपाईँले चाहिँ पर्सनली अशोकको लागि याद होस् भनेर के त्यस्तो गर्नुभयो? हुन त यो घरै डिजे रूपककै हो, भन्दा पनि फरक पर्दैन होइन, त्यो सहयोग त्यो दुईजनाको साथबाट अगाडि नबढेको भए यहाँसम्म पुग्दैन थियो। तर पनि विशेष हुन्छ नि अशोक बाबुको लागि जतिखेर तपाईँले अशोकलाई लिएर आएर आफ्नै घरमा नुहाइदिनेदेखि लिएर स्टार्ट गर्नुभयो, अहिले अब आफ्नै घरमा पनि राख्दै हुनुहुन्छ। यो वेल फर्निसिङ घर होइन, हामीले जति नै वर्ष मेहनत गरे पनि हामी त्यो उचाइमा पुग्नवाला छैन, तर तपाईँले त्यो सहयोगी मनको हातबाट यो गर्नुभयो। के छ रूपकजीको पर्सनली फेभरमा चाहिँ अशोकलाई के त्यस्तो?
यति सबै यो घरमा रङदेखि लिएर जति टाइल्सहरू, ढोकाहरू सबै सेलेक्सन जति पनि लागेको सामानहरू सबै सेलेक्सन मैले नै गरेको छु होइन। किनकि म चाहिँ अलिकति एक्सपिरियन्स पनि छ, आफ्नो दुई चारवटा मैले आफ्नै घर पनि दुई तिनवटा बनाइसकेको, अलिकति एक्सपिरियन्स हुनाले जति किचन पनि पहिले बनाउँदा बनाउँदै हाम्रो अलिकति मिस्टेक भएको थियो, किचनलाई नै मैले नै मोडिफाइड गरेर अलिक ठुलो कोठा बनाएको छु होइन। सबै सम्पूर्ण युट्युब लोगोदेखि लिएर जति टाइल्स, यो रङ सेलेक्सनदेखि सबै नै मैले नै गरिराखेको छु।
यो माथि युट्युबको लोगोको अलिकति सबै लोगो छ भन्ने कुरा चाहिँ भयो, तर त्यो लोगो किन छ भन्ने कुरा अझ पनि क्लियर भइरहेको छैन।
युट्युबको लोगो चाहिँ तपाईँको अशोक दर्जी बाबुलाई युट्युबले नै गर्दा यो ठाउँमा आएको हुनाले चाहिँ युट्युबको लोगो राखिएको हो
यो अशोक दर्जी निवास भन्ने नाम राखिएको छ होइन, अशोकको घर भएको कारणले हो अथवा केही चिज त्यहाँ लजिक पनि छ?
होइन। अशोकको घर भएको हुनाले नै, किनभने अरू ठाउँमा चाहिँ जस्तै दर्जी अब सापकोटा निवास हुन्छ नि, त्यसमा चाहिँ हामीले अशोक दर्जीले नै बनाएको हुनाले आफ्नै मेहनतले यो अशोक दर्जीलाई माया गरेको हुनाले अशोक दर्जी भनेर नाम राखिएको हो। त्यसरी
ओके, यो अहिले हामी उभिरहेको चाहिँ के हो त अशोक?
यो सब तपाईँको फ्यानहरू छ होइन, हाम्रो काम गरिराख्नु भएको छ। अनि इलेक्ट्रिसियन दाइलाई चाहिँ समथिङ के सामान नपुगेर पाइरहेको छ, यो फ्यान टिभीको काम चाहिँ सबै भइराखेको छ।
यो कोठा चाहिँ के कोठा हो?
यो सिटिङ रुम हो, यसमा चाहिँ तपाईँको सोफा राख्नेछौँ हामी, अनि अशोकको फोटोहरू हुनेछ, अनि अशोकले पाएको प्रमाणपत्रहरू सबै सजाएर राखिनेछ।
यो पल्लो रुममा एकचोटि हेरौँ न, यो रुम के कस्तो हो?
यो रुम चाहिँ अशोक बाबुको पर्सनल रुम हो है, यो अशोकको रुम हुन्छ। यहाँ पनि एउटा बेड हुनेछ, अनि टेबल सेबल कार्पेटहरू राखिनेछ। अनि त्यसपछि यो चाहिँ तपाईँको अशोकको बाबा मम्मीको रुम हो, यसमा पनि दराज सराज होइन, अब यहाँ कार्पेटहरू लाग्न बाँकी छ, अब यो एकछिनपछि सबै कम्प्लिट हुन्छ।
कम्प्लिट हुन्छ। यतापट्टिको किचन
अनि यो चाहिँ हजुर किचन छ, किचन पनि एकदमै एट्र्याक्टिभ राम्रो भनेर कमेन्ट पनि गरिराख्नु भएको छ, साँच्चीकै राम्रो पनि छ। अनि तपाईँको त्यसै गरी अशोकको बाबा मम्मीलाई चाहिँ होइन केही गरौँ न, अब तपाईँको अशोक दर्जीको मात्रै कमाइ नहोला भनेर हामीले यहाँ जस्तै बाख्रा पालन अनि तपाईँको कुखुरा पालनहरू गरेर चाहिँ दैनिकी जीवन अलिकति सहज होस् न भनेर हामीले यो पनि गरिराखेको छौँ।
अब यो घर बनिरहँदाखेरि अहिले डिजे रूपकले सबैभन्दा बढी पाएको तारिफ चाहिँ के हो त? अलिकति अर्को पाटोमा जान मन लाग्यो।
सबैभन्दा अब दाइ सबैले अब माया गर्नुभएको छ, कमेन्ट पढ्छु होइन, यसरी नै सामाजिक काम अरू अरू पनि गर्नुपर्छ रूपक भाइ भनेर सबैले हौसला दिइराख्नु भएको छ। र अब अशोक दर्जीको यो कामपछि अरू पनि सामाजिक काममा लाग्ने नै छु होइन। अहिले नै प्रोजेक्टहरू चाहिँ हामी भन्दैनौँ, अब देशको लागि नै केही गरौँ कि भन्ने खालको एउटा इनर्जी पनि आइरहेको छ, किनभने धेरै देश विदेशबाट कमेन्टहरू जब पढ्छु म, त्यसले चाहिँ एकदम मलाई मनोबल बढाएको छ होइन। त्यही नै हो मेरो चाहिँ।
अहिलेसम्म 120-21 दिन भयो सायद, मैले गणितीय हिसाब गर्दाखेरि 120-21 दिन भयो जबदेखि डिजे रूपकले अशोकलाई लिएर हिँड्नुभयो, जबदेखि डिजे रूपकको साथ अशोकले पायो, त्यो दिनदेखि डिजे रूपकको स्थिति के छ? नसुतेको रातहरू, सोचेका रातहरू त्यस्ता के छ? अलिकति सुन्न मन लाग्यो।
नसुतेको अहिले अब तपाईँको अशोकलाई जुन दिन मैले धनमिनाको मन गीत गाउन लगेँ त्यही दिनदेखि म अशोकसँग मेरो एकदमै घनिष्ठ सम्बन्ध बन्यो, किनकि अशोकसँग बसेको पनि थिइनँ। जब अशोकसँग मेरो 12 घन्टाको यात्रा भयो, अशोक मसँगै सुत्ने, त्यसपछि एकदम घनिष्ठ हुँदै हामी गयौँ होइन। अनि इभन अब यो अहिले देखिराख्नु भएको छ एकदमै कामको प्रेसर छ। अनि यहाँ कसरी अब अहिले पनि स्टिल फर्निचरको सामानहरू आइरहेको छ, यो फर्निचरको सामान कहाँबाट ल्याउने सब यहाँ दमककै म हुना स्थानीय बासिन्दा एज अनि युवा व्यवसायी भएको हुनाले फर्निचरमा गएर अरूलाई दिने रेटभन्दा कम्ती रेट लाउन लागिरहेको छौँ, किनकि अशोक दर्जीको काम हो, सबैले सहयोग गरिराख्नु भएको छ। अरूलाई 10% डिस्काउन्ट दिने ठाउँमा मैले 20%सम्म डिस्काउन्ट ल्याइराखेको छु। इभन कलरदेखि लिएर टाइल्स, ढोका, जति पनि इलेक्ट्रोनिक सामानहरूदेखि लिएर सबै सामानमा चाहिँ अरू कस्टमरलाई भन्दा धेरै नै हामीले धेरै भन्नाले जस्तै 10% कमी दिने ठाउँमा 15% 20% कमी गरेर सामान हामीले हालिरहेको छौँ। खटी नै रहेको छु। आज त तपाईँको 1 बजी रातिसम्म हामी सुतेको थिएनौँ, किनकि धेरै काम पनि गर्नु, जस्तै बिल्लाहरू, यो अतिथिहरूलाई होइन, कार्डहरू, सम्मानपत्रहरू, टोकन्स अफ लभ बनाउने सबै काममा हामी नै लागिरहेको छौँ।
यो हामी काठमाडौँदेखि जब यो घरको फोटो देख्यौँ, त्यो देख्दाखेरि हामीले त्यो कता कतातिर प्लोट हेर्दाखेरि हाम्रै जिउमा पनि काँडा उम्रियो होइन। यो चिज यो स्थानमा यसरी पाइयो भन्दाखेरि हाम्रो जिउमा चाहिँ अलिकति एक्साइटमेन्टको काँडा भयो होइन। यो बिचमा डिजे रूपकले काम गर्दै हुनुभएको थियो। यो गर्दै गर्दा डिजे रूपकको आँखाबाट कहिले त्यो खुसीको आँसु होस् अथवा दुःखको आँसु झऱ्यो कि झरेन?
समटाइम्स झर्छ होइन, म यो बुवासँग फ्यामिलीसँग कुरा गर्दाखेरि चाहिँ एकदमै खुसीको आँसु त्यसै पनि झरिहाल्छ, किनकि जब अशोक बाबुको पहिलेको फोटो र अहिलेको फोटो हेर्नुहोस् अनि अशोकको फ्यामिली बाबा बुवा मम्मीलाई हेर्नुहोस् होइन, त्यो देख्दाखेरि अहिले 3 महिनाभित्रमा यसरी यो चेन्ज देख्नु पाउँदा एकदमै खुसी पनि लागेको छ। घरिघरि खुसीको आँसु त्यसै पनि झरिहाल्छ नि।
ओके, भोलिको प्रोग्रामको अलिकति भनिदिनु न इन सर्टमा।
भोलिको प्रोग्राम चाहिँ तपाईँको एकदमै अलिकति एक्स्ट्रा अर्डिनरी नै बनाउन खोजिरहेको छौँ, किनकि हामीले 90,000को त डेकोरेसन फुल र घर सजावटमा मात्रै हामीले खर्च गरेका छौँ। किनकि अलिकति अशोकलाई यो चाहिँ दमक नगरलाई होइन, पहिले पहिले जस्तै काठमाडौँ हामी जाँदाखेरि दमक कहाँ हो भन्दाखेरि मान्छेले गाउँ हो कि के हो भन्थे, तर अहिले अशोक दर्जी मात्रै हिट, अशोक दर्जी मात्रै चर्चामा आएनन्, हाम्रो सुन्दर नगरी दमक पनि अशोक दर्जी सँगसँगै त्यत्तिकै चर्चा आएको छ होइन।
त्यो चर्चा ल्याउनुमा डिजे रूपकको ठुलो हात छ।
डिजे रूपको पनि भन्दा पनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले माया गरिदिएर चाहिँ यो ठाउँमा म पनि छु।
त्यसपछि सहयोगी मन
अनि भोलि स्पेसल्ली हाम्रो एउटा ट्रक हुन्छ, ट्रकमा चाहिँ सयपत्री फुलले एकदमै सजाएको गाडी हुन्छ, त्यो गाडीमा अशोकको होल फ्यामिली राखेर अनि हामी दमक नगर परिक्रमा गराएर लामबद्ध एकदम जति पनि अशोकलाई माया गर्ने मान्छेहरूलाई लाइनबद्ध हामी र्यालीसहित चाहिँ अनि पञ्चे बाजासहित अगाडि पञ्चे बाजा लाएर भित्राउने पनि छौँ।
अहिले हामीले घरमा आइरहँदा अशोकजीलाई देख्न अलिकति पाएका छैनौँ, अलिकति के हो माहौल, अलिकति के हो?
हो, अशोक दर्जी चाहिँ अहिले अलिकति यहाँ आउँदाखेरि गर्मी हुने के हुने होइन, अलिकति अनि सबैले अब आफ्नो आफ्नो तरिकाको फोटो खिच्ने, उनीहरूले फोटो खिच्नलाई पनि मान्दैन, त्यही भएर भोलिको लागि एट प्र्याक्टिस पनि गर्नुपर्ने छ। भोलिको लागि के बोल्नुपर्ने, कसो बोल्नुपर्ने होइन, त्यसको लागि प्र्याक्टिस गर्दै हुनुहुन्छ अशोक दर्जी, एआर बुढाथोकी दुईजना मिलेर बसेर होइन, त्यस्तो भइरहेछ।
Okay, well done, thank you so much. यो काम हुन त तपाईँको यो सहयोगी मन विशेष डिजे रूपकबाट सुरु हुन्छ।
धन्यवाद।
Wish you all the very best Rupakji, तपाईँले जे चाहनुभएको त्यो चिज पुरा होस्।
Thank you, thank you,
र यो घर विशेष अहिले हेरिरहने हाम्रा सम्पूर्ण पाठक श्रोता दर्शकहरूको तर्फबाट तपाईँलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभ Ashish छ।
thank you, thank you.
Thank you so much.
यहाँ यति माथि राख्नु तिमी। अब केही दोस्रो एन्सर नगर, टिभी खोल,
मलाई नि फेरि चाबी दिइहाल्ने बेला भयो, सार्नुहुन्छ म फिटिङ गरिदिउँला।
खोल, छिटो छिटो
त्यो कलर पुगेन हौ फेरि।
गर्नु न गर्नु, चाबी चाबी के खोल खोल त छिटो खोल।
ल भाइ, ल भाइ, म एकछिन चाबी दिइहाल्छु।
अनि सुन भाइ, यो फ्यान यहाँ हुन्थ्यो कि यहाँ राखिदिनु?
तपाईँको गाडी सक्यो नि, मैले दिइहाल्छु।
10 मिनट
हुन
यो लजिक चाहिँ भाइ राम्रो राम्रो छिटो गर, भएन यो खोलिहाल्यो, मेरो आँखाको अगाडि खोल छिटो।
सकिहाल्यो।
तपाईँ अनि म मिलाइदिन्छु। यस्तो गरेर राखिदियो, उल्टो पारेर यस्तो यस्तो गरेर यहाँबाट केहीले बाँध्नु पर्दैन।
जाउँ न दाइ।
रुक कि
चाबी मात्रै होइन।
चाहियो मात्रै लगभग नि यति होस् है, 4 फिट बाई 1 फिटको 4 1को।
ल।
के भयो? के लडाउँदिनँ हौ, लडाउँदिनँ। के गर्नु भोलि बिहान के गर्नु?
कामना अनलाइन टिभी हेर्दै गर्नुहोला, हामीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। धन्यवाद।